यसरी गर्न सक्नुपर्छ। मैले पनि सुरुमा जानेको थिएन, म सकेको थिइनँ, पछि अहिले बानी पर्दै आयो, अहिले पनि गरिरहेको छु मैले, तपाईँले पनि गर्नुपर्छ। अनि यस्तै म 2019 को अक्टोबर 25 म जापान आएँ। सुरुमा म आउने बेला मैले 17 लाख रुपियाँ लोन लिएर आएको थिएँ, मेरो काँधमा लोन थियो 17 लाख, अनि घरमा 1,60,000 मेरो इन्सुरेन्स आएको थियो र 97,000 मेरो ट्याक्स आएको थियो। धेरै पैसा भएको भएर 97,000 ट्याक्स चाहिँ जस्तै तिर्नै पर्छ। र नमस्ते सबैजनालाई र स्वागत छ मेरो नयाँ न्यू भिडियोमा। सधैँ जस्तो नयाँ भिडियो लिएर तपाईँको सामु उपस्थित भइसकेको छु। भिडियो के को बारेमा भनेर तपाईँले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। हजुर, म जापानमा आएको 2019 मा हो, अहिले 2025 लगभग 6 वर्ष भइसक्यो। र सबैजनाले सोध्नुहुन्छ मलाई तपाईँ कुन भिजामा जानुभएको, तपाईँ पनि एसएसडब्लु हो, मैले एसएसडब्लु भिडियो बनाइरहेको भएर तपाईँ पनि एसएसडब्लु हो भनेर मलाई धेरैले सोध्नुहुन्छ। होइन, म एसएसडब्लु होइन, म वर्किङ गर्ने भनेको फुड लाइनमा हो, क्याटरिङ सर्भिसमा हो। हाम्रो प्लेनहरूमा खानाहरू हाल्ने, प्लेनमा हिँड्दाखेरि हामी खाना खाइन्छ नि त, अरू गेस्टले खाना खाने हो, त्यो खाना चाहिँ हामीले हाल्ने काम हो, मेरो फुड लाइन क्याटरिङमा हो। र म कुनै एसएसडब्लुको फुड सर्भिसहरूमा यस्तो कुनै भिजामा आएको होइन। म स्टुडेन्टमा आएर म अहिले वर्किङ गरिरहेको भनेको गिजिनको भिजा हो। गिजिनको भिजा भनेको तपाईँको ब्याचलर पास भएर कि त ब्याचलर पास हुनु पऱ्यो नेपालमा, होइन भने जापानमा आएर तपाईँको भोकेसनल स्कुल अथवा युनिभर्सिटी गएर यहाँ पनि जापानको सानो खालको ब्याचलर कि ठुलो खालको ब्याचलर जुन भयो भने एउटा ब्याचलर कटाएर पाउने भिजालाई चाहिँ तपाईँको गिजिनको भिजा भन्छ। अनि मैले जापानमा आएको म लगभग म स्टुडेन्टमा 3 वर्षदेखि 3.5 वर्ष 4 वर्ष मैले स्टुडेन्ट गरेँ। त्यसपछि रहेको अहिले 2025 को मार्चमा मेरो 2 वर्ष पुरा भएर कम्प्लिट भएर 3 वर्ष सुरु हुन्छ मेरो वर्किङ गरेको। स्टुडेन्टमा म लगभग 3.5 वर्ष बसेर टोटल लगभग 6 वर्ष भयो। अनि मैले आज यस भिडियोमा लिएर आउने भनेको मेरो स्टुडेन्टको लाइफस्टाइल कस्तो भयो, मैले कति पैसा तिरेर आएको थिएँ, अनि कति पैसा बुझाएँ, अनि कति कस्तो भयो मेरो स्टुडेन्ट लाइफ, मेरो अनि स्ट्रगलहरू, मेरो स्टुडेन्टको फेजहरू कस्तो भयो, त्यसको बारेमा तपाईँलाई भिडियो लिएर प्रस्तुत भइसकेको छु। यदि तपाईँले वर्किङको बारेमा जान्न छ अनि एसएसडब्लुमा आएर वर्किङ लाइफस्टाइल कस्तो हुन्छ, जापानमा काम गर्न सकिन्छ सकिन्न, पैसा कति बच्छ, अनि कस्तो हुन्छ एक्सपिरियन्स, अनुभव कस्तो छ तपाईँको अथवा तिम्रो कस्तो छ अनुभव भनेर सोध्नु छ भने कृपया भिडियोलाई सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नु होला। म नेक्स्ट भिडियो वर्किङको एक्सपिरियन्स बारेमा लिएर आउनेछु। र आजको भिडियो भनेको तपाईँको स्टुडेन्टको जर्नी, स्टुडेन्ट कस्तो हुन्छ, स्टुडेन्टको लाइफस्टाइल कस्तो हुन्छ, अनि एक्सपिरियन्स कस्तो हुन्छ, मेरो अनुभव कस्तो थियो, मेरो जो जर्नी कस्तो थियो, त्यसको बारेमा आजको भिडियो रहेको छ। यति भन्दै आजको भिडियो यहीँ सुरु गर्न चाहन्छु। यदि भिडियो मनपर्छ भने लाइक गरिदिनु होला। केही सल्लाह सुझाव छ, नबुझेको कुराहरू छ, जे भए पनि हुन्छ, कि नजानेको छ अनि मसँग सल्लाह लिन छ भने कमेन्ट गरिदिनु होला। केही कुराहरू साथीहरूलाई पुऱ्याउन छ भने सेयर गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु न। तपाईँको एउटा सब्सक्राइबले मलाई सपोर्ट मिल्छ, त्यसैले तपाईँलाई त्यो सब्सक्राइबको बापत तपाईँलाई यस्तै यस्तै इन्फर्मेसन, एउटा तपाईँलाई टिप्सहरू, इन्फर्मेसन जापान सम्बन्धी एजुकेसन भिडियो यो च्यानलमा मिलिरहेको छ। त्यही भएको भएर छुटाउन चाहन्न भन्नुहुन्छ भने सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यही सुरु गर्न चाहन्छु। तपाईँ रेडी हो? Let's go. हजुर, म सुरुमा आएको भनेको 2019 को अक्टोबर 24 मा आएको। म अक्टोबर 24 मा त म बिहान उहाँ बेलुका राति 12 बजे हिँडेर 11-12 बजे हिँडेर अनि यहाँ त म दिउँसोतिर आएको थिएँ जापानमा। अनि त्यति बेला 2019 मा नेपालबाट डाइरेक्ट कोरोना अगाडि नेपालबाट डाइरेक्ट ओसाकामा थियो। अहिले चाहिँ टोकियोमा भएको छ, नारिता अनि एयरपोर्टमा भएको छ, इन्टरनेसनल एयरपोर्टमा छ। तर पहिला चाहिँ ओसाकाको खान्साईमा थियो। ओसाका खान्साईमा आएर त्यसपछि म फेरि डोमेस्टिक चढेर ओकिनावा आएको थिएँ। म अहिले ओकिनावामा छु। 2019 मा ओकिनावा आएको मान्छे अहिले 2025 मा पनि म स्टिल ओकिनावामा छु, अरू सिटीहरू गएको छैन। टोकियोहरू गएको थिएँ तर घुम्न गएको थिएँ, एक्चुअली नेपाल फर्किने बेला गएको थिएँ घुम्न, अनि अरू ठाउँहरू घुम्न गएँ। तर मलाई ओकिनावा जस्तो बेस्ट सिटी कुनै लागेन। बस्न सजिलो, खान जे गर्न नि, हिँड्न डुल्न काम गर्न जे गर्न नि सजिलो भयो। नेपालको जस्तै म पोखराबाट पढेर आएको, त्यही भएर म पोखराको चाहिँ भाइब्स छ मलाई यहाँ ओकिनावामा, त्यही भएर म ओकिनावा छुटेर गएको छैन। अनि मेरो न्यु गएको पनि ओकिनावा, सेनमुङ गएको ओकिनावा, वर्किङ पनि ओकिनावामा बसिरहेको छु। म 2019 को अक्टोबर 25 मा जापान आएँ। सुरुमा म आउने बेला मैले 17 लाख रुपियाँ लोन लिएर आएको थिएँ, मेरो काँधमा लोन थियो 17 लाखको। अनि घरमा त अब त्यो बाहेकको त अरू के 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 हुन्छन्, अब तपाईँलाई सबै भिडियोमा भन्नु जरुरत छैन। तपाईँको पनि छ होला, अरूको कसैको छैन होला, कसैको छ होला, सबैलाई त्यो मान्छेले देखिरहेको, अरूको आफ्नो नभए अरूको देखेर भोगिरहेको भएको छ होला। अनि त्यतिर लोन थियो। अनि म आएँ। अनि सुरुमा भनिदिन्छु मैले लोन कहिले तिरेको भन्दा मैले वर्किङ गरेर 1 वर्ष पुगेपछि बल्ल मैले लोन तिरेको थिएँ। किनकि म स्टुडेन्टमा आइसकेपछि मेरो कोरोना स्टार्ट भएको थियो। अनि जापानमा आउने बित्तिकै सबैभन्दा मेन चाहिने भनेको तपाईँलाई काम हो। अनि दुईवटा काम गर्नै पर्छ, एउटा कामले पुग्दै पुग्दैन। एउटा काम हो भने तपाईँलाई यहाँ बसेर खानालाई मात्रै हो, एक रुपियाँ रहँदैन, उस्तो पनि खानालाई नै पुग्दैन। अनि स्कुललाई तिर्ने, रुम रेन्ट तिर्नलाई भन्दा पुग्दैन। त्यही भएर सुरुमा आउने भनेको तपाईँको दुईवटा काम हो। अनि दुईवटा काम गर्नको लागि कस्तो हुन्छ भने तपाईँको म आउने बित्तिकै सुरुमा अनि मेरो चिनेको कोही थिएन, एक दुईजनाको सामान ल्याइदिएको थिएँ, एक दुईजनाले काम लगाइदिन्छ भन्ने अनि प्रमिस गरेको थियो र तर तिनीहरूले भन्दैन पनि भने, तर गएको काममा हालेन। अनि किनकि सुरुमा आउँदा ल्याङ्ग्वेज थिएन मेरो, तपाईँहरूको पनि ल्याङ्ग्वेज छैन, कसैको पनि ल्याङ्ग्वेज हुँदैन। त्यही भएर मेरो एक्सपिरियन्स अनुसार सुरुमा तपाईँ अहिले सिओई पाएर बसिराख्नु भएको छ अथवा सिओई एप्लाई गर्दै हुनुहुन्छ भने स्योर भिजा आउँछ भन्ने एउटा पोजिटिभ भाइब्स, पोजिटिभ इन्टेन्सन लिएर ल्याङ्ग्वेज पढ्नु होला। ल्याङ्ग्वेज भएन भने धेरै गाह्रो हुन्छ। सुरुमा आउने बित्तिकै एक कुरो ल्याङ्ग्वेज हुँदैन, एक कुरो काम हुँदैन, अनि ल्याङ्ग्वेज नभएर डिप्रेसन परेको हुन्छ, काम नभएर डिप्रेसन परेको हुन्छ। त्यो भएको भएर मेन कुरा ल्याङ्ग्वेज बनाएर आउनु होला। ल्याङ्ग्वेज बनाउन गाह्रो हुन्छ, त्यही भएर मैले दुःख पाएको थिएँ, त्यही भएर तपाईँले पनि दुःख नपाउनुहोस् भन्नाले सुरुमा ल्याङ्ग्वेज बनाएर आउनु होला। यहाँ आएर काम लगाउने, अब तपाईँलाई काम भनिसकेपछि काम कुन कुन माध्यमहरू छ, को कोले खोजिदिन्छ, कसरी गरिदिन्छ भनेर भन्दा मलाई आउने बित्तिकै सुरुमा तपाईँको मेरो स्कुलले लगाइदिएको थियो, मेरो बेड मेकिङमा स्कुलले लगाइदिएको थियो। अनि सुरुमा गर्ने भनेको बेड मेकिङ हो, अनि तपाईँको रेस्टुरेन्टहरूमा इजाकायाहरू छ, अनि कोन्बिनीहरू छ, यामातोहरू छ, अनि मिनातोहरू छ, यासाईहरू यताउति प्याकिङहरू यताउति यिनै कामहरू गर्ने। मैले पनि त्यही गरेको थिएँ। अनि कसैले अझ म्याकडोनल्डहरू छ, मैले म्याकडोनल्ड छिरेको पछि पहिला बेड मेकिङ गरेर अनि सुरुमा मलाई बेड मेकिङ गएकोले लगाइदियो। म सुरुमा बेड मेकिङ भएँ, म 3-4 महिना मैले डबल काम गरेको थिएन, किनकि मैले मेरो कोही थिएन चिनेको, कसैले लगाइदिएन। अनि सुरुमा त मैले खोजेको हो, खोज्न त तपाईँले स्कुलले लगाइदियो, स्कुल लगाइदिएर अनि स्कुलले अनि नदेखाउने काम लगाइदिने नि हुन्छ, नदेखाउने काम लगाइदिएन भने स्कुलले तपाईँको दोस्रो माध्यम भनेको तपाईँको साथीहरूलाई खोज्नुपर्छ, अथवा सिनियरहरू 1-2 दिन अगाडि आएको, अथवा 1-2 महिना अगाडि, 2-3 महिना अगाडि आएको, अनि तपाईँभन्दा अघिल्लो इन्टेकमा आएको साथी दाईहरूलाई मेन भनेको कम्युनिकेसन बनाउन सक्नु पऱ्यो। अनि बोल्ने क्यार्ने टाठो ठाटो हुनु पऱ्यो, हल्का चलाख हुन सक्नुपर्छ। जापानमा आएर लाटो भएर काम छैन, त्यही भएको भएर अनि मान्छेहरू बनाउने, साथीहरू बनाउने, तौदाची भन्ने, सेन्पाई अनि ओहेको जामस भन्ने, कोनिचा भन्ने, ओचुकारे सामादेश भन्ने, यिनीहरू भन्ने सिक उस गर्ने, के काम छ भने लगाइदिनु न भन्ने। अनि नेपाली नभए पनि अरू भए पनि सिगोतो आत्तारा सेउका सितेको दासाई सिगोतो नाइदेश आरुबाइतो आरिमासका भन्ने। अनि ह्यान्ड क्यास काम पऱ्यो भने तेवातासी बाइतो भन्ने, तेवातासी सिगोतो होसिदेश भन्ने, अनि ओखाने हो तेवातासी सिगोतो अनि यिनी नै भनेर सुरुमा भन्ने। अनि हल्का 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 गाह्रोहरू पनि छ, तर गाह्रोहरू नसिकै हुन्छ सुरुमा, तर नर्मल आफूले सम्झिन सक्ने वर्डहरू सम्झेर अनि साथीहरूलाई काम लगाइदिने। अथवा त्यसपछि पनि भएन भने, कसै भएन भने गुगलमा जाने अनि रेस्टुरेन्ट नियर मी भन्ने, इजाकाया नियर मी भन्ने सर्च गर्ने, अनि कोन्बिनी नियर मी भनेर सर्च गर्ने, कोन्बिनीमा फोन गर्ने। अनि अथवा कोन्बिनीहरूको त तपाईँलाई कोन्बिनीहरूको कामहरू चाहिन्छ, ह्यान्डक्यास काम चाहिन्छ भने मैले तल भिडियो हालेको छु, ल गएर hand cash job, how to find hand cash job भनेर त्यसो गरेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अनि सुरुमा आउनेहरूको काम गर्नु हो, अनि यो काम गरेर राम्रोसँग गरेन। अनि म त अनि सुरुमा आउने बित्तिकै एउटा काम मात्रै गरेको थिएँ। अनि सानगाचु भएपछि मैले डबल काम सुरु गरेको, इजाकायामा डबल काम हालिदिएको थिएँ मलाई एउटा दिदीले। अनि उसले काम सुरु गर्ने बित्तिकै मेरो कोरोना स्टार्ट भयो। कोरोना भएपछि त मेरो काम त डुबिहाल्यो, कामै भएन, बिहान बिहान काम भयो न बेलुका काम भयो, बिहानको काम नै भ्याइयो, बेलुका काम नै भ्याइयो, अनि पैसा दिएर राम्रोसँग भएन। अनि त्यस्तै त्यस्तै गरेर गर्दै अनि बेलुका कामबाट मलाई नदेखाउने कामबाट भए पनि अनि कोरोना स्टार्ट भएको भएर राम्रो कम्पनी थियो, त्यो भएको भएर मलाई पैसा दियो, नदेखाउने कामबाट पैसा दियो। अनि देखाउने काम भनेको त मैले गरिरहेको बेड बुकिङमा अनि ओकेसम्म भनेको कस्टमरहरू आउन छोड्यो, अनि बेड बनाउनु पर्ने बेडहरू भएन। अनि त्यसो भएको भएर मलाई छुट्टी राख्थ्यो। अनि छुट्टी राखिदिएको भएर म निस्केर अनि म एसआई कम्पनीमा गएको थिएँ। एसआई कम्पनी भनेको त अनि जतिसुकै कोरोना होस् जेसुकै होस् मतलब भएन, मान्छे बाहिर ननिस्के नि घरमै बसे नि खाना त पऱ्यो, खाना पर्ने भएपछि एसआईहरू किन्छ, उसहरू सामानहरू किन्छ, त्यो सामानहरू किन्ने भएको भएर एसआई प्याकिङमा गएको थिएँ म, गाह्रो थियो काम। एसआई प्याकिङमा गएर एसआई प्याकिङबाट आयो पैसा, अनि यता नदेखाउने कामबाट अनि काम बन्द भए पनि राम्रो खाइसा भएको भएर राम्रो कम्पनी भएको भएर त्यताबाट पैसा दियो। अनि मेरो दुईवटा कामबाट लास्टमा गएर नदेखाउने काम पनि देखाइदियो। देखाइदिएको भएर मेरो एक वर्षमा 22 लाख रुपियाँ आम्दानी देखेको भएर मेरो सबै थाहा पाएको भएर न्युखानले थाहा पाएन, तर तपाईँको म्युनिसिपालिटीले थाहा पाएर मैले कति तिरेको थिएँ, 1,60,000 रुपियाँ मेरो ट्याक्स आएको थियो, 1,60,000 मेरो इन्सुरेन्स आएको थियो र 97,000 मेरो ट्याक्स आएको थियो। धेरै पैसा भएको भएर 97,000 ट्याक्स चाहिँ जस्तै तिर्नै पर्छ र इन्सुरेन्सको अनि तपाईँको हो भने पैसा हो भने गएर अनि कुरा गरेर म यत्रो पैसा तिर्न सक्दिनँ, कोरोनाले गर्दा मसँग तलब छैन, पैसा छैन भनेर भन्नुभयो भने जेरो हुन्छ, मेरो जेरो भएको थियो, गएर कुरा गर्नुपर्छ। ट्याक्स चाहिँ मैले 97,000 तिरेको थिएँ। अनि त्यही भएको भएर कोरोना नि भयो, अनि त्यही राम्रोसँग काम नै सुरुमा भएन, मान्छे भएन, त्यो भएको भएर मैले स्कुलमा पैसा तिर्न सकिनँ। बट काम नभएको भएको बापतमा मैले घरमा बसेर मस्त पढेको थिएँ, राम्रोसँग पढेर अनि स्कुलमा राम्रो नम्बर ल्याएर अनि मलाई स्कुलले अनि ईशानुगाको नयाँ स्कुलमा अनि एकदम अनि उसो रिकमेन्ड गरेर भनेको सेउकाई भनेको थियो, थोरै स्कलरसिपमा मलाई हालिदिएको थियो स्कुलले, राम्रो पढ्यो भनेर। अनि त्यसरी नै मेन जापानमा बरु पैसा पछि कमाइएला तर इज्जत कमाउन गाह्रो छ। त्यही भएर सुरुमै पढेर स्कुलमा इज्जत राम्रो गर्नु भने थोरै स्कलरसिप हुन्छ, यता काम नभए पनि स्कुलमा स्कलरसिप भयो भने त धेरै फाइदा हुन्छ नि त। त्यो भएको भएर राम्रोसँग पढ्नु होला। स्कुलबाट पैसा तपाईँले स्कुलबाट पैसा दिनु पनि हुन्छ, स्कलरसिप दिनुहुन्छ, राम्रो पढ्नुभयो, स्कुलमा इक्जाम भइरहेको हुन्छ त्यो इक्जाम कटाउनु भयो, अनि स्कुलमा डेली जानुभयो, अनि क्लासमा सुत्नु भएन, सेन्सेले जे भन्यो त्यही गर्ने, होमवर्क भन्ने त्यो होमवर्क गरेर जाने केही नहोस्। अनि मेन भनेको इक्जाम हुन्छ तपाईँको, कति एक एक महिनामा 3-3 महिनामा एक एक हप्तामा तपाईँको इक्जाम हुन्छ। त्यो इक्जाममा राम्रो राम्रो मार्क्सहरू लिएर आउनुभयो भने तपाईँलाई स्कुलले तपाईँलाई पैसा दिएको हुन्छ, अनि स्कलरसिप पनि दिइरहेको हुन्छ, अनि छुट्टै पैसा दिएको हुन्छ। मलाई नि 1.5-2 लाख रुपियाँ पैसा पाएको थिएँ मैले। अनि नयाँ स्कुलमा हालिदिएपछि सेन्मोगाको जाने बेला, निहुगाको भएर सेन्मोगाको जाने बेला मेरो एकदम स्कुलले हालिदियो। मैले इक्जाम त दिएँ दिनु त, तर राम्रो बोलेँ नराम्रो बोलेँ मलाई ओके भइसकेको थिएँ। म इन्टरभ्यू दिन जानुभन्दा पहिले मलाई स्कुलले हालिदिएको भएर म ओके थिएँ। त्यो पनि इन्टरभ्यू राम्रो गरेँ। त्यो स्कुलमा गएर इन्टरभ्यूको 3 मान तिर्न परेन, 3 मान भनेको 30,000 रुपियाँ तिर्न परेन, अरूले 30,000 तिरेकोमा 30,000 तिर्न परेन। फेरि स्कुलमा 1 लाख रुपियाँ पनि मलाई छुट भयो, मलाई स्कलरसिप छुट भयो। अनि निहुङ्गो गाक्कोमा राम्रो पढेर राम्रो इक्जाम दिएको भएर मलाई लगभग 1.5-2 लाख रुपियाँ मलाई पैसा पाएको थिएँ। त्यसरी नै मेन भनेको डेली गयो भने, डेली एटेन्डेन्स गऱ्यो भने 3 मान भनेको 30,000 रुपियाँ पैसा पाइन्छ। अनि इक्जाम टप्यो राम्रो गऱ्यो भने 1-1.5 लाख रुपियाँ छुट्टै पैसा दिएको हुन्छ। होइन भने तपाईँको महिनैपछि 3-3 मान भनेको 30-30 हजार रुपियाँ तपाईँलाई अनि तपाईँको स्कुल फीबाट काटिदिएको हुन्छ। अनि स्कुल फी तिरेर भ्याइए पछाडि तपाईँलाई 3-3 मान तपाईँको ब्याङ्कमा हालिदिइरहेको हुन्छ स्कुलले। राम्रो पढ्यो भने मेन भनेको स्टुडेन्ट लाइफमा स्ट्रगल भनेको अनि काम काम मात्र भनेर होइन, अनि पुरा यहाँ चाहिँ एकदम फ्रिडम हुन्छ, रक्सी खाने अनि केटाहरूसँग हल्ला गर्ने झगडा गर्ने एकदम नराम्रो जापानमा। अनि जतिसुकै जे होस् हात उठायो भने नराम्रो हुन्छ। अनि बेलुका भए अनि बेलुका राति राति कराउने क्या नि त्यस्तो गऱ्यो भने धेरै उस हुन्छ। अनि एउटा म्यानर चाहिन्छ जापानमा, जापानिजहरू एकदम म्यानरमा बसेको हुन्छ। हाम्रो नेपालीहरूको अब म्यानर छैन भने त नेपाली भएर यस्तो भनिस् भन्छ, तर रियली भन्यो भने जापानी नेपालीहरूको एकदम धेरै फ्रेङ्कली हुन्छ। अनि धेरै उस गर्दाखेरि चाहिँ अनि हो हल्ला भन्ने हुन्छ, अनि मेयाको खाकेहरू भन्छ, अनि अरूलाई डिस्टर्ब गर्यो यताउति गर्यो भन्छ। अनि नेपालीहरूको इमेज त्यस्तो छ, गुड छ। नेपाली सबैभन्दा एकदम एसएससी छ भने नेपालीको त्यत्रो त्यस खालको नेपाली एकदम हेल्पफुल छ, काइन्ड छ भनेर, एसएससी छ भनेर नेपालीको त्यस्तो इमेज पनि छ। बट धेरै कुराहरूमा गोमीहरू फाल्दैन। यहाँ त जापानमा गोमीहरू सबै वाक्यहरू गरेर सब डिभाइड गरेर अनि जल्ने गोमी नजल्ने गोमी अनि खानाहरूबाट निस्केको गोमी अनि पेतो बोतल भनेको प्लास्टिक बोतलहरू, सिसाको बोतलहरू, क्यानको बोतलहरू यिनीहरू सब छुट्याएर अनि कुन कुन बारमा फाल्ने त्यो त्यो बारमा फाल्नुपर्छ, त्यो फाल्दैन भनेर धेरै इमेज छ नेपालीको, फाल्दैन भनेर, नेपाली मात्र नभएर विदेशीको त्यस्तो छ। त्यही भएर यहाँ जापानमा आइसकेपछि यिनीहरूको रुलहरू, यिनीहरूको कल्चरहरू फलो गरेर त्यसरी गर्न सक्नुपर्छ। मैले पनि सुरुमा जानेको थिइनँ, म सकेको थिइनँ, पछि अहिले बानी पर्दै आयो, अहिले पनि गरिरहेको छु मैले, तपाईँले पनि गर्नुपर्छ। यस्तै हो स्टुडेन्टमा भनेको मेन भनेको स्ट्रगल भनेको तपाईँको पढ्नुपर्छ। ल्याङ्ग्वेज निहुङ्गो गाक्कोमा ल्याङ्ग्वेज जति राम्रो बनायो, सेन्मोन गाक्कोमा ल्याङ्ग्वेज जति राम्रो बनायो त्यति नै फ्युचरमा त्यस्तै राम्रो हुने हो। अनि मेरो पालामा त कोरोना भएको भएर मैले लोन तिर्न सकेको थिएन, घरको लोन मैले वर्किङ गरेपछि बल्ल 3-4 वर्षमा तिरेर भ्याएको थिएँ। बट नआत्तिनुहोस्, तपाईँको अहिले कोरोना छैन, एकदम काम छ्यालब्याल छ, जति पनि छ, जस्ट मान्छे चिनेर आउनुहोस्, यहाँ आएर काम लगाइदियोस्। अनि केही उसो नलाई अनि तपाईँलाई यहाँ आएर कसैलाई ओनेगाई गर्ने, कसैलाई उस गर्ने, राम्रो कम्युनिकेसन बनाउन सक्नुहोस्। अनि त्यही हो, त्यति साह्रो गाह्रो छैन जापान। अनि जस्तो जस्तो गरिन्छ त्यही हो, राम्रोसँग पढेर आउनु। मेन भनेको ल्याङ्ग्वेज पढेर आउनु होला, अरू केही छैन। यहाँ आएपछि परेको टर्छ, गरिन्छ। जापान आएर अनि कतिजना रोएर भिडियो हालेछ, कतिजना फर्काइदिएछ नेपालमा। अनि त्यस्तो नहोस्, तपाईँलाई दुःख नपाओस्, त्यही भएर ल्याङ्ग्वेज राम्रो चाहिँ पढ्नु होला, म्यानर बनाएर सबैसँग कम्युनिकेसन गर्ने, अनि म गर्छु, म केही गर्नु छ भनेर सोचेर आउनु होला। अरू त जे हुन्छ देखा जाएगा। यति भन्दै आजको भिडियो अन्त्य गर्न चाहन्छु। अनि भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, केही सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनुहोस्। अनि म तपाईँलाई स्टुडेन्टको टिप्सहरू दिएँ, अनि के छ मन परेछ भने सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर तपाईँको सामु उपस्थित हुनेछु। नेक्स्ट भिडियो वर्किङको एक्सपिरियन्स अनुसार बताउँछु। यदि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्न नबिर्सिनु होला भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, बाई बाई, टेक केयर। निहोङ्गो गानबात्ते कुदासाई। जापान इरासाइमासे, योकोसो। हस् त, बाई बाई, टेक केयर। तपाईँको दिन शुभ होस्। जय नेपाल।